हेलो साथीहरू, सेवारो नमस्ते सबैजनालाई। अन्त युट्युब च्यानलमा फेरि पनि स्वागत छ। आज फेरि न्यू डे न्यू भ्लगका साथ म चाहिँ हजुरहरूको सामने उपस्थित भइसकेको छु। यहाँ चाहिँ बिहान बिहानै नुहाएर म चाहिँ आज भ्लग लिँदैछु। आज चाहिँ यहाँ पथरी बजार सन्डे, कति छिटो बजार आएछ हौ साथीहरू। अनि म चाहिँ टक्क नुहाएर भ्लग स्टार्ट गर्दैछु। अनि आज चाहिँ मेरो दिदीले यति छिटो सामान फिजाएको भएर यस्तो घाम लागिरहेछ नि बाहिर साथीहरू, टक्क लगाएर उयो घाम लागिरहेछ। आज अस्तिको दिन चाहिँ ढिलो उठेर पानी परेर आज घाम लागिरहेछ। दिदीले अस्तिको होला पसलहरू निकालिसक्नु भएको छ क्या, आज चाहिँ अघि नै टक्क लगाएर।
तिम्रो मम्मी हो र?
अनि अरू साथीहरूको पनि पसलहरू देख्न सक्नुहुन्छ तपाईँहरूले। अनि भोक लाग्यो भने चाहिँ नजिकै वाटरमेलन छ, यहाँ आलुहरूको पसल छ। यो पर त डेली लाग्ने बजार भइहाल्यो त्यो त। सब्जीहरू किन्न आउँदै हुनुहुन्छ भने चाहिँ म चाहिँ यहीँ छु है, मलाई भेट्न सक्नुहुन्छ। टक्क लगाएर आजको बजार उता उता पनि हिँड्नु चाहिँ मन लागेको तर चाहिँ गएकै छैन। अनि यहाँ चाहिँ किनेमा छ, चाहिँ किनेमाको पसल हो। अन्त हाम्रो मम्मी हुनुहुन्छ। अनि यो चाहिँ मेरै दिदीको पसल हो, सक्सहरू बेबीको, बोइजको, गर्ल्स। हजुर छाताहरू, छाता चाहिँ सकिन लागेको छ, यसको कति 5-6 वटा मात्रै रहेछ। आज सबै बिक्री होला। सासु मम भन्नु न, आन्टी होइन, म त सासु मम्मी पो हो त। हेर्नु न पसलेहरू चाहिँ खतरा खतरा छन् फेरि। अ पसले दाई, पसले दाई, नाजु यहाँ हेर्नु त, नाजम कति रुपियाँ हो यो? कति अरे? 300। ओ ममा साइली यो 300 को रे हौ, हेर्नु। नाजाले पो प्रायः चिन्छ जस्तो छ त यार, त्यो नझुन्डाउने रे। अनि ठुलो छोरा चाहिँ यहाँ छ, हाई भन, मेरो भ्लगमा नै आउँदैनौ त। के छ तिम्रो हालखबर? कहिले जाने काठमाडौँ?
वैशाख 4 गते।
वैशाख 4 गते होइन होला। सुरुवाल भेटेन? ऊ भाइले लगाएको लुगा जस्तो, उयोवाला टाइप्स क्या, उयोवाला सुरुवाल लगाएर आऊ न। माथिको क्या, माथिको भेस्ट जस्तो सुरुवाल माथि छ हाम्रो झोलामा, हेर त लुगा राख्ने झोलामा। अनि उहाँ चाहिँ पसल फिजाएर गलेर यहाँ सुतिरहनु भएको छ, हालत खराब भएर। अनि म चाहिँ यहाँ पानी पनि पिउँदैछु क्या फेरि। साथीहरू मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्नु है, नयाँ नयाँ जतिजना पनि आउनु भएको छ अनि मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला। अनि यदि भिडियोहरू मन पर्यो भने चाहिँ लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। अब आजको काम त यस्तै हो, भरे के के गर्छौँ हेर्दै गर्नु होला मेरो भिडियो चाहिँ। अहिले त बिहानै छ, अब खानासाना बनाउँदा यताउता गर्दा म सबै अपडेट गराउँछु तपाईँहरूलाई साथीहरू। ल साथीहरू हाम्रो त यहाँ अब थुक्पा खाजा खाने।
स्कुल भ्यावा त बुमान्छ पो आधी ड्रम हानी मुनि।
यहाँ मेरो बच्चा पार्टीहरू चाहिँ बिहानै के खाँदैछ मलाई।
तर आज त कस्तो सबैजना भेला भएर बसेर खानु जस्तो मौसम क्या।
आइर अलिकति आइर थुक्पा खाने। खाना खायौ तिमीहरूले?
ए
खानु नि।
खै मम्मी?
हामी चाहिँ खाँदैछौँ।
कोसँग बसेर खानु नि? को हो?
कहाँ?
यहाँ।
ए
ए सबैजना भेला भएर टक्क बसेर गफ दिँदै खानु जस्तो दिन छ नि भनेको नि आज।
खायौँ ल। हाम्रो दिदीहरूको कुरा नि सुन्नु होला।
ए
आज त सानो खालको थुक्पा पकाउनु भयो।
साथीहरू कोही छैन? के को सानो खालको?
बिचरा उता कुहिरेहरू आएछन् हेर न कति धेरै।
कति थोरै सुप लगाइदिएको नि।
अँ क्या उयो दानीको खाऊ न, म त सिवा नै हराइरहेको छ।
उनीहरूलाई कुहिरेमा ढारेछ क्या आखिरी।
काँटा त कस्तो टाइपको हौ मेरो त।
घुम्नु आएको होला।
तेल लिएर आइज भुन्टी भनेको सनफ्लावर तेल भनेको सूर्यमुखी तेल दिनु न भन्नु अरे कि।
अँ
सनफ्लावर भन्नु कि सूर्यमुखी भन्नु भन्दै उभियो अरे कि। अनि सेमाङले पुरा बिल्ला हान्दैछ क्या।
अनि
उतामा गएर पनि दिँदो रहेछ यो सामान त भन्दैछ कि।
एउटै एउटै होइन अनि के भएको त्यो?
त्यो कन्फ्युज भयो नि इङ्ग्लिस र उयोहरू।
होइन यहाँ आएर नि ल कि सूर्यमुखी पातौँ है कि सनफ्लावर पातौँ है भन्दै।
चिया कस्तो खालको बेइज्जतीहरू यिनीहरू।
अनि सेकमा बिल लाँदै थियो पसलमा गएर त त्यसो पो भन्थ्यो, उभिन्छ यसकामा त। सूर्यमुखी तेल दिनु न भन्यो अरे, कि त सनफ्लावर भन्यो भनेर गएर पसलले नै एकछिन त कन्फ्युज भयो अरे क्या।
अनि त्यो पसले त हेरेको हेरे भला यो कस्तो खालको मान्छे रहेछ।
एकछिन त उयो कन्फ्युज भयो क्या पसले नै।
हजुर, सूर्यमुखी र सनफ्लावरमा हेर्थेँ अरे। हाम्रो भिडियो बन्दै थियो, हाम्रो बेइज्जतै भइसक्यो साथीहरू।
चिची खोइ सुवानलाई राखिदिएको खानेकुरा
खाइहाल्यो नि।
तिम्रो भाउजूहरूलाई चाहिँ दिइहाल्यौ, मलाई चाहिँ दिएनौ। आमा कसले पैसा दियो?
यो अर्को भएछ, मान्छे अर्को भएछ यसको त।
Thank you भन।
पुरा त्यो चिसोले उसको आँखा पुग्यो
अब फेरि कहाँ कुदेको पैसा पाउने बित्तिकै यहाँ आऊ।
फेनको हावाले। हाम्रो
त्यो नानी त्यहाँ बस्यो भने त पछिको डर हुने रहेछ।
ए डनै भइसक्यो।
पैसा पाउने कुद्ने दोकान थाप्दै।
किन्छ अनि त्यहाँ गएर नि छानेर खान्छ फेरि, जस्तो पायो त्यस्तो होइन,
हरताज र योगेशले त हिजो त हल्का मचायो त अनि।
चमत्कारै देखाइदियो
अनि यो चिया त पकाउनु हो, यिनीहरूले यस्तै गर्छ।
साथीहरू। ल हामी चाहिँ खाँदैछौँ, एकदमै त्यो मिठो छ थुक्पा चाहिँ। हेर्नु न मेरो छोरा कहाँ हरायो होला भनेर खोज्दै हिँडेको, ऊ चाहिँ यहाँ सुँगुर हेर्नु आएको अरे। सुँगुर मलाई लिन आएको थियो, म चाहिँ खोज्दै हिँड्दै थिएँ, ऊ चाहिँ यहाँ आएछ। हेर्नु न दुईजना भएर जोडी भएर हिँड्दैछन्। यहाँ चाहिँ सुँगुर रहेछ क्या। खोइ कहाँ छ अर्को सुँगुर? अब भरे यसरी एक्लै एक्लै हिँड्नु हुँदैन है ल। यता चाहिँ उनी रहेछ, खोला नजिकै उनी रहेछ खोला चाहिँ। यहाँ चाहिँ सुँगुर पाल्ने ठाउँ रहेछ कि। यहाँ पनि रहेछ चुवा चाहिँ। हेर्नु न। अब खान्छ तिमीलाई। यता चाहिँ खोलै छेउमा भएर रहेछ पाल्नु पाउने। आमामामामा, खोला छैन, सानो छ, फोहोर छ। जाउँ अब अहिले ऊ डगीले टोक्छ, ऊ डगी रहेछ यहाँ। लु हिँड ल यसरी, अब दुईजना नहिँड्नु ल, एक्लै एक्लै हिँड्नु ल, सबै फोहोर छ हजुर, हिँड्नु ल। दुईजना त दोस्ती भएर हेर्नु न यहाँ। अनि कुदाएको छ कुदाएको छ, म चाहिँ कहाँ गएँ भनेर माथि एक राउन्ड लगाइसक्दा पनि हुँदैन, हराउनु त हराउँदैन, यत्रो दिन भइसक्यो बसेको, त्यही पनि अब एक्लै छोड्नु हुँदैन भनेर नि साथीहरू। ल अब घर जाने नानु, ल आउनु त, जाउँ रिवाज हिँड्नु ल। हजुर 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 हौ हजुर, खेलाउनलाई एकछिन भरे उता चोकतिर जानुपर्छ। अँ चोकतिर, अँ चोकतिर किन्नुपर्छ। हस्। भूत कहाँ छ? भूत भूत कहाँ छ हौ? भूत भूत सात कङ्गन लेके आना। अब के गनाउँछ गनाउँछ यार साथीहरू यहाँ त। वाह वाह, हिँड्नु ल, आफ्नै आफ्नै पम्किन पम्किन पम्किन। ल अब कहीँ नजाउनु ल, यहीँ बसौँ है। कसै कसै चाहिँ ढल्केको ढल्के। यहाँ भान्जा बाबु आउनु भएको छ उहाँको यहाँ यहाँ, तर भिडियोमा देखाउने कि नदेखाउने
पत्लो भएको छ नि अहिले त। छ होला कट्टु लागेपछि त।
होइन, इच्छा चाहिँ छ कि छैन भन्ने
ए त्यस्तो हुँदैन हौ, बिचरा, त्यस्तो हुँदैन नि।
सोधेर मात्रै गर्नु पर्यो नि।
जन्मिने बित्तिकै हाम्रो त नयाँ मान्छे निक्ल्यो।
1.5 महिनाको नानी है, 1.5 महिनाको।
कस्तो मजाको भएको रहेछ हौ अहिले।
पुक्क पुक्क बुकुम बुकुम लाग्ने होइन।
बढ्दै रहेछ मान्छे, बढ्दै रहेछ मान्छे, मान्छे बढ्दै रहेछ। नि माइजूको बुबु खाने अझ पनि, माइजूको बुबु खाने।
अर्को बेबी
आरिस लागेको
कसले कसले अब बुबु दिन्छु ल। हेर्नु न साथीहरू, यहाँ पसल चाहिँ सामान बेच्नु छैन, खाएको छ खाएको छ। यहाँ हेर्नु लोकल काँक्रा, अनि यहाँ टक्क लगाएर अचार एकछिन न बेबी। अनि यसरी सुतेर चाहिँ नखाए अति नै हुन्छ नि यो चाहिँ फेरि। यस्तो राम्री मान्छे त्यस्तो अल्छी हुने हो त। एकचोटि एउटा खाएर केही भन्न, सर्ट भिडियोमा हाल काँक्राको रिभ्यू they.
अझ
हजुर मुखमा बोल्नै नहुने गरी छोराले काँक्रा घुसाइदियो क्या। के हो, माथि जाँदै टिमिक्कै घाँटी नै न्याक्छु भन्छ त।
घाँटी सानो भएर
घाँटी सानो भएर होइन हौ, घाँटी मोटो भएर, स्पेसै नभएर सिक्री सानो भइसक्यो साथी।
पहिला म कति खान्थेँ यार, पिरो अहिले त सक्दिनँ।
एउटा ठुलो सिक्री कमाइदिने मान्छे चाहिरहेको छ।
दुई तोलाको।
यो सिक्री चाहिँ सानो भयो क्या, त्यही भएर घरिघरि माथि घाँटीमा गएर तँलाई नै म मार्छु जत्तिकै अट्याक गरिरहन्छ क्या। ओ my God, फेरि पैसा, ए भगवान्।
अब चाहिँ अति भयो नानी, माम चाहिँ खानु छैन।
के गर्ने पैसा? दाँत चाहिँ किराले खाएर केही छैन।
नदे
अब भरे ऊ चोकतिर घुम्न जानुपर्छ, अनि त्यहाँ आइसक्रिम खानुपर्छ।
भरे बर्गर खानु जानुपर्छ।
कस्तो मिठो अचार पिसेको रहेछ हौ आज मैले बिहान मैले खाना बनाएको है साथीहरू, कस्तो मिठो।
कस्तो मिठो, कस्तो मिठो थियो।
हाम्रो दिन जसरी नै बित्दैछ नि साथीहरू, खानै बस्नु। के गर्ने हो आरिसे? फेरि भन, हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् भन न, अनि भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनुहोस् भन।
नाजामलाई कुटिदिनु कसै कसैले।
भ्लगमा हालिदिनुपर्छ। हेर्नु साथीहरू कस्तो मजा। स्पेसै रहेन यार सुन्दा, एकदमै मिठो छ, मिठो। हेलो साथीहरू, हामी चाहिँ अब एकछिन चोकतिर जान लागेको, यहाँ थोरै काम परेको भएर। दाइले हामी चाहिँ चोकतिर जान लागेको साथीहरू, चोकतिर। यहाँको बजारहरू पनि देखाउनु पर्यो भनेको यस्तो अल्छी भएर देखाउनै पाएको छैन। मसँग त छैन हौ पैसा।
अहिले मैले त्यहाँ दिइरहेको थिएँ, झारेको कि क्या अहिले
ए
मोबाइलसँगै देखेको त साले।
झन्डै 2000 रुपियाँ पैसा हराइदिएछु यार, मलाई त मार्थ्यो यसले,
आज त 2000 हरायो, तँलाई नै बेच्नुपर्ने स्थिति आउँछ।
मलाई नै बेच्ने स्थिति आउँथ्यो साथीहरू। ला लुगा पसल हामी चाहिँ एकछिन चोकतिर सानो काम परेको भएर जानु लागेको।
हामी चाहिँ भोलि न्यु इयरको लागि लुगा किन्नु गएको ल।
पैसा चाहिँ कहाँ छ? होइन यत्तिकै जानु लागेको, नानीहरूको लागि चाहिँ हो, मेरो लागि होइन, बच्चाहरूलाई मात्रै ल साथीहरू। हेर्दै गर्नु, म बजार देखाउँदै जानु पर्यो आज चाहिँ। कति छिटो उठाउँछ हौ सामानहरू तर है?
बिक्री नै हुँदैन।
अँ भने है, कति चाँडै बन्द गर्ने क्या।
हेलो,
अब हेर्नु न सबै सामानहरू उठाइसकेको अवस्था। तिम्रैदेखि मेरो चप्पल चाहिँ के हो यो, यस्तो फोहोरी भइरहेछ, बिर्सेँ नि त।
आफूलाई राखेको भए हुन्थ्यो त। कहाँनिर बेचेको छ तैँले
त्यही अघि उता प्याकिङ हान्दै थियो त।
हो?
अँ त्यो ऊ होला हौ, बच्चाको सेट होला त्यो त होइन, त्यस्तै के होला।
हेलो, उठाएको कति बेच्यौ? 500।
सबै छिट्टै बजार उठिहाल्दो रहेछ साथीहरू। यहाँ त कामै छैन, कामै छैन, कहाँ जानु त होला नि अघि त होइन, तर पनि छिटो चाहिँ के गर, यति छिटो चाहिँ किन जाने?
यता त भरे बजार लाग्यो होला। ए बिक्री नै हुँदैन अघि, बिक्री हुँदा पो भरे बेचिरहेको।
ए हो, अचम्म पो लाग्यो। तर नि 5-6 बजीसम्म बेच्दा हुने हो, तर छैन साथीहरू, छैन, बजार सबै उठिसकेको छ है। हामी चाहिँ अहिले कति बज्यो?
धेरै खाएर होला, तँ पनि आएको आएकै गर्छौ।
5:57 आउँदा। ल साथीहरू, हामी चाहिँ चोक गएर पनि आइसक्यौँ। चोक जानुको मेन रिजन चाहिँ के पऱ्यो, मेरो छोराहरूले घर बस्दा लाउने लुगा यहाँ पूर्वमा अलिक सस्तो हुन्छ नि त, अनि यो टाइपको लुगाहरू ल्याइदिएको। कतिको पऱ्यो यो त? सस्तो है साथीहरू, एकदमै सस्तो, 500 रुपियाँ जोडी यसरी सेट।
500 रुपियाँको त
यो चाहिँ नाजमको हो कि क्या हो? यो नाजमको हो। अनि यहाँ चाहिँ छ सिवान लिम्बूको, सिवान लिम्बूले चाहिँ अहिले लाउँछ अरे। ल लगाएर देखाउँ न त।
उठ्नै छन् कि क्या हो?
अन्त म त उस्तै देख्छु त, सिवानको चाहिँ सानो हुन्छ, यो भेस्ट खोला म लुगा धुन्छ। अनि अर्को चाहिँ म अब उता तपाईँहरूलाई थाहा छँदैछ होइन, स्टिचिङ त सिकिरहेको छु नि त। अनि पूर्वमा आएको बेलामा चाहिँ कपडा लिएर जाउँ भनेको, तर म त्यो त तन्ना जस्तै देख्छु त।
तिनीहरूको मोबाइल सिलाउँदा राम्रै देख्छ।
अनि यो थानको कपडा पनि यहाँबाट लानु पऱ्यो भनेको कि पूर्वमा चाहिँ अलिकति सस्ती हुन्छ क्या थानको कपडाहरू। अनि यो किनेर लाँदैछु। यो कति मिटरको छ अरे? 200 रुपियाँ मिटरले 1200 6 मिटर भयो, 6 दुना 12, 6 मिटर छ यो चाहिँ।
5-6 मिटर हो,
अब यसबाट चाहिँ के के बनाउँछु पछि मेरो भिडियोहरू हेर्दै गर्नुभयो भने थाहा भइ नै हाल्छ होइन तपाईँहरूलाई।
250 रुपियाँ मिटर हो।
लास्टमा 200मा हाल्दैन त नि होइन र?
अनि 1200 लाग्यो त, 5 मिटर मात्रै थियो जस्तो लाग्यो त।
6 मिटर 5 मिटर ए हजुर। अनि यो अनि अर्को पनि हामीले चाहिँ किनेको छौँ, यो पनि थानकै कपडा। यो चाहिँ 300 रुपियाँ मिटरको हो। यो चाहिँ अहिले अब त्यो सुरुवाल र भेस्ट बनाउनुको लागि किनेको, यो पनि म आफै नै बनाउनेवाला छु। यो चाहिँ 300 रुपियाँ मिटरको हो साथीहरू।
यो चाहिँ के कपडा पऱ्यो हौ, कस्तो सजी राम्रो छ क्या यो कपडा चाहिँ एकदमै।
कपडाको नाम
यो चाहिँ मेरो लागि किनेको थिएँ, अनि साइली दिदीलाई पनि मन परेको, तर यसले राम्रो बन्छ होला हौ लुगा त, एक्स्ट्रा छ नि त यो। तर मलाई सुहाउँदैन होला भनेर मैले चाहिँ यो कलरको ल्याएँ, दिदीले चाहिँ यो कलरको लिएर आउनु भएको छ।
कालिकोतिर पाउँदैन होला।
तर यो कलरले पनि सुहाउँछ क्या हौ, यसो हेरौँ भरे बनाइसक्दा राम्रो देखेन भने त उयो हुन्छ नि त। अनि साथीहरू कमेन्ट गर्नु ल, मलाई कुन कलरले सुहायो त्यही कलर लान्छु। यो एउटा, यो चाहिँ मैले मेरै लागि लिएर आएको हो। अब अनि
कपडा हेरेर चाहिँ कसरी चाहिँ थाहा पाउँछ तेरो साथीहरूले चाहिँ?
किन थाहा हुँदैन हौ, अनि कुनले चाहिँ सुहाउँछ जस्तो छ यसो कमेन्ट गरिदिनु होला, म त्यही कपडा लिएर जान्छु। यसलाई अझ हेर न त्यहाँ राम्रो छुट्याइदिइहाल्नुहुन्छ भनेर रिसाएको गाह्रो छ हौ। अहिले मेरो सानोलाई निन्द्रा लाग्यो, मेरो छोरालाई त निन्द्रा लागिसक्यो। ल आएन,
अब निन्द्रा लाग्यो होला कि न्युज को
न्यु खोज्नु थालिसक्यो। आउनु, तिमीलाई लुगा लगाइदिन्छु ल। यहाँ हेर है मामुले के ल्याइदिन्छु, नुहाइदिउँ पुसेर चाहिँ गर्नु, म यसलाई उ गरिदिनु पर्यो सफा गर्नु।
झलक्कै नुहाइदिएर लुगा लगाइदिए। ए नुहाइदिएर पो अरे हातमा पारेर धुइदियो।
सिवान तिम्रो लुगा हेरौँ त यहाँ। ल सिवान अलि उता जाऊ। ल सिवानको चाहिँ यही हो लुगा। नाजामको खै हेरौँ अनि मात्रै बोक्छु म। यहाँ हेर्नु न। ल आज फेरि पनि पोर्क नै पाक्दैछ घरमा चाहिँ। कुकमेन चाहिँ आज उहाँ। तिमीले म आएदेखि मासु पकाएको छौ क्या?
त्यो भैँसीको मासु चाहिँ कसले पकायो? अचम्म उसले मात्रै पकायो।
एकचोटि त पोर्क प्रतिमाले पकाएको थियो। अनि यहाँ आलु चाहिँ अघि अर्कै तरकारी आलु हो।
भैँसीको मासु त मै पकाउँदै खुवाउँदैछु नि।
अनि ठ्याम्की ठ्याम अन्थ्यो नाजामलाई त मलाई माया गर अनि मात्रै बोक्छु। छिटो चुप्पा खाऊ।
बेजो गरेको यस्तो तन्देरी भएको मान्छे,
खै अब बहिनी पाइदिन्छ अनि ठिक्क हुन्छ नाजाम।
त्यो ह्यान्डसम मान्छे कस्तो राम्रो देखिरहेछ।
यहाँ हेर्नु आमामा नाजाम नयाँ लुगा लाएर हिरो देखिएको रोको रै गर्छ त। खै हेरौँ एकचोटि अनुहार, मलाई माया गर, चुप्पा खाऊ।
आमा त क्यामेरामा
ए हेर न हाई भन्नु, नभए बोक्दिनँ म अब। खै हाई हाई भन, हाई भन न। यस्तै छ साथीहरू हाम्रो हालत चाहिँ। यहाँ बच्चा बुच्चीले के भन्छन् के भन्छन्, गाह्रो छ हौ। ल आज के भएको छ देऊ न भाइलाई एकछिन। यहाँ हेर्नु न साथीहरू, भोलि न्यु इयरको तयारी गरौँ। यो मेरो हो अर्को ठुलो चाहिँ होइन, यो फेस प्याक होममेड फेस ऊ गर्नु पर्यो भनेको
ठुलो साथीले मुत्दैछु माछा
लाउँछु ल। म त उता हुँदा त अल्छी गर्छु र केही नै लाउँदैन कि, यहाँ चाहिँ दिदीले लाउँदै गरेको भएर मलाई पनि यसो जोस जाँगर चलिहाल्यो। अनि किन धोइहालेको?
अर्को नि लाउने, मेरो त सनस्क्रिन धोएकै थिएन नि त।
ए हो, मेरो त धोएको छैन तर नि होस्। In advance happy new year everyone. ल्या झऱ्यो नि झऱ्यो नि झऱ्यो नि गाइस, झऱ्यो नि। यसले खासमा के के हुने रे यसको बता? राम्रै हुनु पर्यो नि यो, के गर्नु 2081 साललाई बाई बाई गर्नु पर्यो ब्युटिफुल भएर। भोलि त 82 साल लाग्छ। भुजा त त्यही मुनि छ त। ओइ नानी भाइलाई नजिस्काउ न,
आज के गरेको सानो गुनगुन बिग्रियो हौ?
खै के भएको छ? सिवान हेर्नु न, भाइलाई नजिस्काउ न ल, दुईजना नजिस्काउ है भन्दैछ है। ल साथीहरू मैले चाहिँ लगाइसकेँ टमाटर र बेसार। अब यसलाई सुकिन्जेल राख्नुपर्छ अरे। लास्टमा चाहिँ हातले नै क्या, हातले नै गर्छु है। यहाँ चाहिँ अलिक धेरै छ डार्क ब्ल्याक हेड्स कि के भन्छ नि। ल अहिले म सुकेपछि भेट्छु है त। ल साथीहरू मेरो फेस प्याक चाहिँ हल्का सुकिसकेको छ, हल्का होइन पुरै अब सुकिसक्यो। अब चाहिँ वास गर्ने टाइम भइसकेको छ। उता लाइटले नभेटेको भएर म चाहिँ अलि यतै आएको, अनि यहाँ पनि लागिरहेको छ क्या हल्का। अनि खाना खाने बेला भइसक्यो अरे, अनि मुख धोइहाल्नु पऱ्यो क्या। म चाहिँ छिटो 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 गरेर मुख धुनु पऱ्यो गाइज।
त्यो भ्लग बनाउनेहरू त पागल जस्तै देखिँदो रहेछ न घरिघरि त एक्लै म त के गुनु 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 गर्दैछु।
किन बोल्नै पर्यो साथीहरू, मलाई कम बोलेको भन्नु नि, अरू कति बोल्छन् झन् होइन। मलाई चाहिँ बोल्नै आउँदैन कि के भन्ने के नभन्ने हुन्छ नि त, अनि त्यही भएर बोल्दिनँ म त। म चाहिँ मुख धोएर अब भात खाने ल साथीहरू। भात नखानु पऱ्यो भनेको दिदीले सुँगुरको मासु पकाइहाल्यो क्या। मासु देखेपछि त I can't control myself भन्छ नि, त्यो कन्ट्रोलै गर्न सकिनँ कि म भात खाँदिनँ भनेर। मैले चाहिँ खाना चाहिँ किन नखाने भनेर सोचेको थिएँ भने टक्क लाएर 3-4 बजीतिर मैले खाना खाएको थिएँ क्या, अनि नखानु पऱ्यो भनेको फेरि मासु पकाइहाल्यो।
तातो पानी माइलाई माइजूलाई डोली
अब एक गाँस भए पनि खानु पऱ्यो क्या साथीहरू। तर पहिला चाहिँ म मुख धुन्छु अनि मुख धोएर आउँछु ल साथीहरू।
तर्स फोरी नुहाउनु ननुहाइकन बस्नु। तिमी फोरी
पाला त पहिल्यै हुन्छ कि होला साथीहरू। मैले चाहिँ फाइनली मुख धोएर आइसकेको छु। वा अँ हुँदैन थियो
साबुन लायो ए त्यत्तिकै यत्तिकै सुत्दा झन् दामी गर्छ भोलि।
ए हो, अनि मलाई के थाहा त नि।
साबुन नलाए अनि चाहिँ भोलि चाहिँ उठेर क्लिन्जिङ गर्नुपर्छ क्या।
वा अनि अघि पो भन्नु त नि, यस्ता त छन् मलाई सिकाउने मान्छे। हेर न, आफू ऊ मात्रै राम्री हुने होला नि।
त्यत्तिकै पनि तिमी राम्रै छौ क्या।
अँ हो, मैले त साबुन दुईचोटि लाएर धोएर आएँ नि, अनि पहिलो पहिलो रहन्छ भनेर यस्तो पागल बनाउँछ यार मलाई त यिनीहरूले। थाहा नहुनु पनि साह्रो छ कि साथीहरू। मलाई त अब साँच्चै त्यो कहिलेकाहीँ मात्रै घरमा बनाएर लाउँछु क्या, त्यो एकदमै त्यो आफूले आफूलाई केयर गर्नु भनेपछि चाहिँ अल्छी लाग्छ। अनि यहाँ चाहिँ अब काम साम केही छैन, यसो दिदीले के के गर्छ त्यही त्यही फलो गरेको रङ्ग। त्यही पनि एउटा कुरा चाहिँ बिर्सिहालेँ चाहिँ, एउटा कुरामा पछि परिहालेँ। बहिनी भनेको बहिनी नै हुन्छ, दिदी भनेको दिदी नै हुन्छ भन्ने कुरा चाहिँ प्रुभ गरिसकेको छ मेरो दिदीले, भनेन पनि। ए छिटो खाउ न खाना, कत्रो खाना दिनुभएको ठुलो मम्मीले, चम्चाले खाने। यस्तै छ साथीहरू। अब म चाहिँ मासु भात खान्छु, थोरै मासु भात खान्छु।
तिमीलाई भेट्नु राम्रो होला।
किन एक राउन्ड हान्ने,
तिमी भात खाऊ न अलिकति।
थोरै खानु पऱ्यो, खानु पऱ्यो फ्रेन्ड्स, खाना खान्छु ल म। मैले चाहिँ थोरै एक थाल मात्रै भात खानु लागेको छु है साथीहरू। अब खाना खान्छु ल। अँ त पनि खान भात ल। म चाहिँ यो खाना खाइसक्छु ल। आज त दिनभरि खाएकै भिडियो मात्रै छ नि त साथीहरू, फेरि दिनभरि नै खाएको खाइ एक थाल मात्रै छ। के तिनचोटि त दिनभरि
तिनचोटि मात्रै खाइन्छ, चारचोटि मात्रै खाइन्छ, के गर्नु खानै रुच्दैन।
खाएको खाइ खानै रुच्दैन, तर यो एक थाल मात्रै रुच्छ होइन।
दालले दिउँ बस माम।
हामी चाहिँ खान्छौँ ल साथीहरू, फटाफट म खाइसकेरै देखाउँछ हौ।
यसले खान्छ, म आफै थप्छु।
यसरी धेरै खाएको भिडियो गर्नु हुँदैन अरे क्या, चोखा लाग्छ अरे, पेट दुख्छ। तँलाई एउटा चेयर दिउँ भनेको त। ए हामी चाहिँ अब खान्छौँ। मैले त खानु पनि थालिसकेछ फेरि। यतापट्टि कालो आउँछ, यतापट्टिबाट हेरेर भात देखा त। ऊ चाहिँ भर्खरै नुहाएर फ्रेस भएर बसिरहेछ। अनि हेर्न तैँले त मेरो बेसार त फेरि दलौँ कि क्या हो, अर्थै भएन नि। तर नि ठिकै छ साथीहरू, अहिलेसम्म उपरवालाले साथ दिइरहनु भएको छ।
प्याकहरू पनि लाएर कहिले फेसवास गर्छेस्? प्याक जस्तै त हो नि यो।
मलाई थाहा छैन, चुप लाएर बस्थेँ।
त्यो के प्याक दलेर फेसवास गर्छौ कि क्या?
हामी चाहिँ इभिनिङ वक गइरहेको छौँ। कति बज्यो हिँडिरहेको छौँ भन्नु लागेको छु कि 9:08 हामी चाहिँ घरबाट बाहिर निक्लेको। यहाँ देखिँदैन है मेरो बच्चाहरू चाहिँ, यहाँ अँध्यारोले यो खतरा मोबाइल हो कि।
यो पो वाक हिँड्दैछ।
यहाँ कसै कसैको वाक चाहिँ डेन्जर छ। हामी चाहिँ 2081 साललाई बाई बाई गर्नलाई हिँडेको हो।
त्यसलाई भात चाहिँ नदिए कि तेरो
अनि खाँदैन त, अनि म के गर्नु त हौ। है साथीहरू, हामी चाहिँ एक राउन्ड लाएर पनि आइसक्यौँ। यहाँ दिदी चाहिँ मेरो छोरालाई सुताउँदै हुनुहुन्छ।
छुप्पा भात
अनि एउटा छोरा चाहिँ यता अघि सुतिसक्यो। छोरालाई चाहिँ भोक पनि लागिरहेछ अरे, सुत्नु पनि पर्ने रे, खै के के गर्छ कुनि, कति बजिसक्यो यतिखेर भोक लाग्यो भन्छ खै।
कत्रो हुन्छ होला है यो त भोलि पर्सि।
अनि म चाहिँ यहाँ छु साथीहरू। ल तपाईँहरूलाई चाहिँ मेरो आज दिनभरिको मेरो काम कस्तो लाग्यो, मेरो भिडियो कस्तो लाग्छ भनिदिनु होला।
खाएकै खाएको।
दिनभरि खाने सुत्ने मात्रै काम हो आजको चाहिँ। अनि के पो भने तपाईँहरूलाई चाहिँ मबाट एउटा कुनै एउटा चिजको भिडियो पनि ल्याउनु भनेर भनिदिनु न। मैले त दिमागै चल्दैन कि कस्तो टाइपको भिडियोहरू बनाउने भनेर। एउटा यसो कमेन्ट बक्समा सजेस्ट गरिदिनु होला, हजुरहरूको मनमा के छ, मबाट चाहिँ कस्तो टाइपको भिडियो हेर्न चाहनुहुन्छ। सकेसम्म चाहिँ कोसिस गर्छु, अब ठुल्ठुलो त्यो राम्रो टाइप्सको त बनाउन सक्दिनँ, त्यही पनि सकेसम्म चाहिँ बनाउने कोसिस गर्छु भन्दै। सम्पत्ति त त्यहाँ छ त यार, त
देखियो
बेइज्जती देखिहाल्यो नि यार। त्यो चाहिँ मेरो होइन ल। अनि
त्यहाँबाट छिर्छ,
छिर्छ त अनि।
के पो भन्छ,
छिराउन त नि।
एकछिन ल, सुत्यो त,
खान्छ ल लु माम खान्छ।
सुत्यो नि, उठ ल। ए मेरो छोराको लागि चाहिँ भात आएको, अघि चाहिँ खाँदैन कि, अनि अहिले भात खान्छ अरे। हेर्नु न ल, उठ ल।
बिचरा अघि बिजी थियो नि त, रिवाजकोमा कुट्नै पर्यो।
अब मेरो भ्लग चाहिँ म एन्डिङ गर्नु पऱ्यो क्या साथीहरू।
मासु कति धेरै ल्याएको
ल तपाईँहरूले चाहिँ मेरो भिडियो कस्तो लाग्छ भनिदिनु होला कमेन्टमा।
एडभान्टेज। ए
ए ह्याप्पी न्यु इयर सबैजना साथीहरूलाई इन एडभान्स। आजदेखि चाहिँ अब हामीले चाहिँ 2081 साललाई चाहिँ बाई बाई भन्नुपर्ने हुन्छ।
कति माथि टाक लगाएको।
यहाँ काम छ क्या यसको। अनि अब आउँदो नयाँ साल चाहिँ तपाईँहरूको एकदमै कस्तो सुखमय रहोस्, तपाईँहरूले सोच्नुभएको आँट्नुभएको सबै कामहरू पुरा होस् होइन। अब 81 साल त सकियो आजदेखि साथीहरू, तपाईँहरू सबैजना सम्पूर्णलाई भनौँ न सबैजनालाई happy new year in advance. अब भोलि न्यु इयर, हजुरहरूको प्लान के के छ राम्ररी मनाउनु होला। हामी पनि अब हेर्दै गर्नुपर्छ के के गर्छौँ। न्यु इयरको पनि सायद भिडियो बन्छ होला साथीहरू। ल भन्दै आजलाई चाहिँ बाई बाई। खाना नखाइ सुतेँ नि मेरो पुगु त माम मागेर। ए भगवान्, बिजोकै भयो। अघि नै खाम भनेको उसले खाने बेला खाँदैन क्या, के गर्नु साथीहरू। ल बाई, see you next video,
सब जङ्क फुडले गर्दा बानी बिग्रिएको।
bye bye.